हेलो साथीहरू नमस्कार। म चाहिँ आज साथीको स्कुटर लिएर टक्क लाएर कहाँ जाँदैछु भन्दा व्हाइट स्तूपा, पोखराको व्हाइट स्तूपा जाँदैछु। टक्क लाएर स्टार्ट गरेँ, स्टार्ट गरेर ट्याक्क लाएर साथीलाई ट्याक्क पछाडि बसालेर स्वाइँ पारामा लगेर ट्याक्क हामी चाहिँ कहाँबाट जाने भन्दा सिर्जन चोकबाट सिधै तल उता बैदम पार्क हुँदै बिरौटा निक्लेर जानुपर्ने हो। यो चाहिँ ट्याक्क यो बैदम पार्क भएको र यो बैदम पार्कबाट चाहिँ सिधै अगाडि गइसकेपछि ठ्याक्क हाम्रो यहाँ बिरौटा चोक आउँछ। यो बिरौटा चोकबाट तपाईँहरू राइट लाग्नुहोस्। यहाँबाट राइट लागिसकेपछि यहाँबाट वरपर भ्यू हेर्दै टक्क लाएर स्ट्रेट बाटो छ। यो स्ट्रेट बाटोमा तपाईँहरू सुइँ रन्केर जानुहोस्। टक्क अगाडि गइसकेपछि हल्का ओह्रालो छ। त्यहाँ ओह्रालोमा पुगिसकेपछि त त्यहाँ एउटा डेभिज फल भन्ने छ। यताबाट जाँदा चाहिँ राइट साइडमा डेभिज फल भन्ने छ, पाताले छाएको डेभिज फल। अनि अर्को चाहिँ लेफ्ट साइडमा चाहिँ अर्को के थियो यार, लेफ्ट साइडमा के छ साथीहरू? लेफ्ट साइडमा त्यही छ, के गुफा छ क्या त्यहाँ, के गुफा छ। त्यो गुफाबाट ट्याक्क त्यहाँ हेर्दै गइसकेपछि सिधै अगाडि गएर जुन हामी स्याङ्जातिरबाट आउने चोक छ नि, ट्याक्क बजार, छोरेपाटनको बजार, त्यो चोकबाट सिधै हामी फेरि राइट लाउँछौँ। स्याङ्जातिर आउनुभयो भने लेफ्ट, पोखरातिर जानुभयो भने राइट। ट्याक्क राइट लागेर माथि उकालो लागेर उकालै उकालो माथि भ्यू हेर्दै टक्क रमाउँदै यता हाइकिङ जाने यताबाट टक्क गयो भने भयो। अब साधनमा जानुहुन्छ भने टक्क यताबाट गयो, ट्याक्क लाएर बाटो एकदम पिच बाटो छ, सरर उकालोमा हेर्दै हेर्दै रमाइलो गर्दै साथी र म गफ गाफ गर्दै थियौँ, रमाइलो गर्दै गइयो। जे होस् एकदम रमाइलो भइरहेको थियो। पोखराको भ्यू पनि यहाँबाट बबाल देखिँदो रहेछ, तर साथीले हल्का क्याप्चर गर्न भ्याएनन्, तर पनि दामी बबाल छ। बाटो चाहिँ खुक्का दामी हो कि जे होस्, यो बाटो भनेको दामी बाटो हो। टक्क माथि गयो, माथि गइसकेपछि ठ्याक्क यहाँ बाटोमा बोर्ड रहेछ वे टु व्हाइट स्तूपा भनेर। ठ्याक्क त्यो त्यहाँबाट राइट लाग्यो, राइट लागेर फेरि एकछिन उकालो लाग्यो, उकालो लागेर माथि गयो। माथि जाने बित्तिकै त खतरा दामी बबाल खालको माउन्टेन देखिरहेको छ त हाम्रो, अब माछापुच्छ्रे अन्नपूर्ण देखिरहेको छ त्यताबाट। दामी भ्यू हेर्दै गयो। ट्याक्क त्यहाँ माथि गएको अफरोड रहेछ, हल्का अफरोड हानियो यताउता, अफरोड हानेर माथि गयो। माथि गइसकेपछि बबाल दामी भ्यू लाग्यो मलाई चाहिँ त्यहाँबाट। हामी चाहिँ टाढा अब हिमालको भ्यू हेर्नको लागि खासै टाढा जानु नपर्ने हो, टक्क स्कुटर साइड लगाइदिएर सिँढीमा हल्का टक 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 हिँडिरहेको भिडियो बनाउँदै बनाउँदै गयो। माथि चढिरहेको फुलहरू हेर्दै भ्यूहरू हेर्दै त्यहाँको नेचरसँग रमाउँदै गइरहेको छु म चाहिँ। जस रमाइलो भइरहेको, सिँढी उक्लिरहेको, धेरै पछि हिँडेको भएर होला हिँड्न चाहिँ साह्रै गाह्रो भइरहेको थियो, तर पनि म गइरहेँ। त्यहाँ अब त्यहाँ पुगिसकेपछि त्यहाँ कस्तो छ त के छ त भनेर त्यहाँ बुझ्नको लागि म पुगेँ, टक्क पुगेको। माथि पुग्ने बित्तिकै त आनन्द फिलै आनन्द आउँछ। अनि एकछिन यसो मौन ध्यान बसेँ,